हेलो, तपाईँहरूलाई स्वागत छ ग्रो मनीमा। आज चाहिँ हामीहरू डिस्कस गर्छौँ सबभन्दा पहिला चाहिँ स्टक सिलेक्सन कसरी गर्ने, कस्तो स्टक बाई गर्दाखेरि चाहिँ हामीलाई प्रफिट हुन्छ, जुन चाहिँ बेसिक त्यसमा निडहरू हुन्छ फन्डामेन्टल, जसरी पिई रेसियो चेक गर्ने, जसको जति पिओ रेसियो कम हुन्छ त्यो चाहिँ त्यत्तिकै नै प्रोफिटेबल कम्पनी हुन्छ। अर्को मध्ये आरओआई रिटर्न अफ इक्विटी हुन्छ, डेप्ट अफ हुन्छ, त्यसमा कम्पनीमा लोन कति रहेको छ, फाइनेन्सियल स्टेटमेन्ट हेर्नुपर्छ, Day by year by year yeah quarter by quarter company कति प्रफिट कमाइरहेछ, जुन मध्ये मिनिमम 3 क्वार्टर या 3 इयर्सको रेभेन्यू प्रफिट चेक गर्नुपर्छ। त्यस कम्पनीमाथि कति लोन रहेको छ त्यो चेक गर्नुपर्छ। त्यस्तै मध्ये पिओ, जुन पिओ छ कुनै कम्पनीको पिओ जुन हुन्छ, तपाईँलाई कुन सेक्टर जसरी ब्याङ्क सेक्टर या हाइड्रो पावर सेक्टर या फाइनेन्स या इन्सुरेन्स या लाइफ इन्सुरेन्स जस्तो कम्पनी सिलेक्सन गर्नुहुन्छ, जुन मध्ये सेक्टरमा तपाईँलाई सेयर बाई गर्नु छ त्यस्तो कम्पनी सेक्टरको त्यसको कम्तीमा 5वटा कम्पनीको balance sheet, P ratio and return of equity, year by year profit check गर्नु। जुन सबभन्दा कम पिओ हुन्छ, हाई प्रोफिटेबल हुन्छ, return of equity 10 to 50% दिइरहेछ या इयर बाई इयर बाई इन्क्रिज पनि आरओआई भइरहेको छ, त्यो चाहिँ बेस्ट कम्पनी हुन्छ। तपाईँ जुन चाहिँ फन्डामेन्टल कम्पनी हुन्छ भने त्यो धेरै ठुलो प्रफिट दिने गर्छ सम टाइम होल्ड गरेपछि। जसरी तपाईँले हेऱ्यो भने अहिले सहज ऊर्जाको प्राइस 450 जति थियो, अहिलेको टाइममा 650 700 जति प्राइस भइसक्यो, जुन फन्डामेन्टल स्ट्रङ कम्पनी थियो अहिले। त्यस्तै मध्ये एउटा बुटवल पावर कम्पनी, त्यो पनि बुटवल पावर कम्पनी एउटा फन्डामेन्टल स्ट्रङ्गेस्ट कम्पनी थियो, जुन चाहिँ 300को प्राइस अहिले 750 800मा जति मुभमेन्ट भइरहेको छ। एक जब फन्डामेन्टल स्ट्रङ हुन्छ जुन कम्पनीको तपाईँले सेयर होल्ड गर्छ, one time the high price जान्छ अनि बेस्ट अफ प्रफिट हुन्छ। यस्तो कम्पनी सिलेक्सन गर्नु अनि आफ्नो पैसाको ग्रो गर्नु। ओके, thanks for you. यस्तो भिडियोको लागि यो च्यानलमा आउनुहोला। Thank you.